नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। झन्डै दुई तिहाईको नेकपाले नेतृत्व गरेको सरकार 3 वर्ष चल्न पाउँदा नपाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले हठात संसद विघटन गरिसके पछाडि यति बेला संविधानको रक्षा गर्न भन्दै विभिन्न दलहरू सडक आन्दोलनमा उत्रिएका छन् र यो आन्दोलनमा एउटा यस्तो दल पनि सहभागी भएको छ जसले यो संविधानप्रति असन्तुष्टि राख्दै आएको थियो, संविधान जनमुखी छैन र यसलाई संशोधन गर्नुपर्छ भनिरहेको दल समेत संविधानको रक्षा गर्नुपर्छ भन्दै सडकमा आइरहँदाखेरि यो संविधानका ठेकेदार भन्नेहरूले भने यो संविधानलाई नै प्वाल पारेको आलोचना हुन थालेको छ। मैले कुराकरण जोड्न खोजेको कहाँ हो भने जसपा जुन विभिन्न राजनीतिक दलहरू बनेर एकीकृत भएको जसपा पार्टी छ, यो अहिले जुन सडक आन्दोलनमा छ, केही समय अगाडिसम्म सडकका प्रपक्ष कार्यक्रममा सहभागी हुँदै आएको जसपा अहिले के गर्दैछ अनि जसपाको आन्तरिक राजनीति, उसको एकीकरण प्रक्रिया कस्तो हुँदैछ र यहाँ त एकीकृत भएका पार्टीहरू जुन आपसी आन्तरिक भागबन्डा मिल्न नसक्दा टुक्रिएको दृष्टान्त यही नेकपाले देखाइरहँदाखेरि अब जसपाको राजनीतिक भविष्य कस्तो हुँदैछ, कस्तो हुन्छ र जसपाको अबको आगामी कार्यक्रम र योजनाहरू के के छन्, आज हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ जसपाका एकजना कार्यकारिणी सदस्य गङ्गा श्रेष्ठ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्कार।
अब सडकबाट सङ्घर्ष गरिएन भने संविधान बचाउन सकिँदैन। अब यो जुन असंवैधानिक कदम सरकारले चालेको छ, यो असंवैधानिक कदमलाई सच्याउनको लागि सडक प्रदर्शन नै गर्नुपर्छ अथवा सडकबाटै यसलाई सच्याउनु पर्छ भन्ने अभिप्रायले यहाँहरू सडकमा आउनु भएको छ। केही समय अगाडि राँके जुलुस पनि गर्नुभयो, विभिन्न ठाउँमा प्रदर्शन पनि गर्नुभयो। अहिले चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ?
अहिले पनि हामी सडक सङ्घर्षमै छौँ। खास गरिकन हाम्रो पार्टीले पहिलो चरणको सडकको सङ्घर्ष सम्पन्न गरिसकेपछि हामी त्यसको समीक्षा गर्दै अहिले दोस्रो चरणको कार्यक्रममा प्रवेश गरेका छौँ। र दोस्रो चरणको कार्यक्रम खास गरिकन यो पुसको 25 गतेबाट माघको 7 गतेसम्म देशका विभिन्न 14वटा सहरहरूमा हामीले यो असंवैधानिक कदम, यो अलोकतान्त्रिक कदम र यो प्रतिगमनकारी कदमको विरुद्ध जनताहरूलाई अपिल गर्दैछौँ। र हाम्रो 25 देखि माघको 7 गतेसम्म अबको हाम्रो दोस्रो चरणको कार्यक्रम चाहिँ त्यो अगाडि बढ्दैछ।
त्यही त, अब सबैले यसलाई असंवैधानिक कदम भनिरहँदाखेरि यहाँहरूले चाहिँ यो संविधान नै त्रुटिपूर्ण छ, खोटपूर्ण छ, यो संविधान सच्याउनुपर्छ भनेर कुनै बेला आवाज पनि उठाउनुभयो, आन्दोलन पनि गर्नुभयो। तपाईँको दलका धेरै नेताहरूले यो संविधान जलाएको इतिहास पनि देख्छ होइन। अब यही संविधानको रक्षा गर्न फेरि तपाईँहरू नै अगाडि आउनुपर्ने भयो, अवस्था चाहिँ कसरी आयो?
अनि यो त अब एकदम गजबको कुरा के हो भनेदेखि हिजो तपाईँले भन्नुभएको जस्तै हाम्रो पार्टीले त्यतिखेर म जुन पार्टीमा आबद्ध थिएँ त्यो बेला खास गरिकन डाक्टर बाबुराम भट्टराईजी संविधान घोषणा गरेर बाहिर निस्किँदै गर्दा यो आधी गिलास खाली र आधी गिलास भरी छ र आधी गिलास भर्नको लागि हामीले थप सङ्घर्ष गर्नुपर्छ, थप मेहनत गर्नुपर्छ भन्ने खालको उहाँको अभिव्यक्ति थियो। र कतिपय त्यतिखेरका मधेसवादी दलहरूले यो संविधान कालो छ, यो संविधान त्रुटिपूर्ण छ, जनविरोधी छ, त्यसकारणले यो संविधान जलाउनुपर्छ भनेर जलाएको कुरा पनि सत्य हो है।
हो, अहिले उहाँहरूसँग सहकार्य छ, तपाईँहरू
र अहिले हामी बाबुराम भट्टराईजी या चाहिँ हिजोको संविधान जलाउने कतिपय मधेसवादी दलहरू हामी एक ठाउँमा अहिले आइपुगेका छौँ र हामीले जनता समाजवादी पार्टी नेपाल गठन गरेका छौँ।
आउनु भएको छ अहिले।
र हाम्रो दृष्टिकोण अहिले पनि यो संविधान पूर्ण थिएन, पूर्ण छैन। यद्यपि यो संविधान फेरि कोल्याप्स गर्नेतिर गइयो भनेदेखि, यो संविधान नै हामीले तपाईँको च्यात्नेतिर गयौँ भनेदेखि त अहिले प्राप्त गरेको जुन सङ्घीयता छ, लोकतन्त्र छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समावेशी समानुपातिकता छ, यी सबै कुराहरू पनि गुम्ने हो नि त। त्यसले गर्दाखेरि जो आधी गिलास त अलरेडी भरिएकै छ नि, त्यो भरिएको चिजलाई पोखाउने होइन हो, त्यो आधी गिलास जो भरिएको छ त्यसलाई हामीले पोखाउने होइन।
भनेपछि त्यो आदि गिलासलाई पनि जोगाउँ जोगाउँ भन्ने यहाँहरूको
चाहिँ जो आधी गिलास भर्न बाँकी छ त्यो भर्न बाँकी गिलासमा चाहिँ हामीले भर्ने हो र अहिलेको हाम्रो आन्दोलन पनि त्यतैतिर केन्द्रित हो। र खास गरिकन केपी ओलीजीले उहाँले हठात यो पौषको 5 गते संविधानले दिदै नदिएको अधिकार प्रयोग गरेर राष्ट्रपतिजीले या प्रधानमन्त्रीजीले जो संसद विघटन गर्नुभयो, यो त धेरै नै ठुलो चिन्ताको विषय भएर हामी सडकमा गएका हौँ।
ठिक छ। अब प्रधानमन्त्रीको अभिव्यक्तिले के छ भने यदि लोकतन्त्रमा जनता सर्वेसर्वा हुन् भने मैले चुनाव घोषणा गरेको छु, वैशाखमा चुनाव हुन्छ भनिरहँदाखेरि त आखिर तपाईँहरूको संसद पुनर्स्थापना भयो भने पनि यो शक्ति सानै छ, तपाईँहरूले सरकार गठन गर्ने सम्भावना पनि क्षीण देखिन्छ। तसर्थ यदि चुनाव हुन्छ भने त चुनावमा गएर आफ्ना एजेन्डा जनता सामु लिएर गएर अनि आफैले सरकार गठन गरेर चाहिँ झन् तपाईँहरूले भनेको संविधान बनाउनलाई त सहज हुन्थ्यो होला। त्यतातर्फ चाहिँ तपाईँहरू किन नलाग्नु भएको त?
अनि यो चाहिँ अब हामीले के बुझ्नु पर्यो भने 2072 सालको जो संविधान छ नि, त्यो संविधानमा प्रधानमन्त्रीले वेस्टमिनिस्टर एउटा अझै सिस्टम जस्तो गरेर उहाँलाई अब चाहिँ लाग्यो होइन प्रधानमन्त्रीजीलाई, मैले चाहिँ एकदम फ्रेस ताजा जनादेश लिनु पर्यो, म यहाँ सङ्कटमा परेँ, देश सङ्कटमा पर्यो भन्ने लाग्दैमा उहाँले संसद विघटन गर्न पाउनुहुन्न।
ओके,
त्यसको लागि त धारा 76 को 1, 2, 3, 4 को जुन 10 सम्म एउटा सिरिजमा जो व्यवस्था छ नि, यो नभए त्यो, त्यो नभए त्यो भनेर जुन चाहिँ व्यवस्था गरिएको छ, उहाँले त्यो व्यवस्था गरिएका धाराहरूमध्ये कुन चाहिँ प्रयोग गरेर संसद विघटनको निम्ति प्रस्ताव गर्नुभयो?
10सम्म
राष्ट्रपतिजीले कुन चाहिँ धारामा टेकेर उहाँले चाहिँ ल्याप्चे लगाउनु भयो होइन? त्यसले गर्दाखेरि चिन्ता के हो भन्नु होला भने चुनावको चिन्ता होइन कि। चुनाव त हामी चुनाव लड्ने पार्टी हो, यसै पनि हामी चुनाव लड्छौँ होइन।
2 वर्ष पछाडि लड्नै छ।
2 वर्षपछि त अब त लड्नै नै थियो भने चुनाव लड्नबाट हामी भाग्न खोजेको होइन होइन। तर चाहिँ यो संविधानमै व्यवस्था नभएको जुन अधिकार प्रयोग गरेर राष्ट्रपतिजी र प्रधानमन्त्रीजीले जसरी संविधान नै एउटा चाहिँ कोल्याप्स गर्ने ढङ्गबाट संसद विघटनको जुन कदम चाल्नुभयो, चिन्ता त्यहाँनिर हो। त्यसले गर्दाखेरि हामीले अहिले अब यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ र त्यति मात्रै होइन, यो प्रतिगमनकारी पनि छ।
अब
यो त अब यतिमै संसद विघटनमै रोकिएला, धेरै मान्छेहरूलाई शङ्का छ, मलाई पनि व्यक्तिगत रूपमा शङ्का छ, मेरो पार्टीलाई शङ्का छ। प्रधानमन्त्री केपी ओलीजीले प्रधानमन्त्रीको हैसियतमा के उहाँले अहिले संसद विघटन गरेर यतिमै चुप लागेर बस्नु होला होइन?
यहाँबाट शङ्का लागेको के हो?
हामीलाई शङ्का लागेको कुरा के हो भनेदेखि वैशाखमा उहाँले चुनाव गराउनुहुन्न, पहिलो कुरा होइन।
त्यसको आधार
अब आधार भनेको के हो भन्नु होला भने अहिले अब पौषको हामी
लगभग सकिने क्रममा छौँ।
सकिने क्रममा छौँ, माघ फागुन चैत्र 3 महिना, 3 महिनाभित्रमा हामीले कस्तो खालको चुनावको तयारी गर्छौँ, नम्बर 1। दोस्रो कुरा त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ के हो भने केपी ओलीजी त अहिले नेकपाको 2/3 नजिकको प्रधानमन्त्री हो नि होइन, उहाँ त अझै हुनुहुन्थ्यो, तर अहिले यहाँ आउँदाखेरि उहाँले चुनाव जो घोषणा गरिराख्नु भएको छ, उहाँ त अब एउटा नेकपाको चोइटा लिएर जाने हो जाँदाखेरि।
हुनुहुन्थ्यो।
अनि उहाँ भनिराख्नु भएको छ कि अरू चाहिँ चटकेहरू हुन्, रत्न पार्कमा चाहिँ तपाईँको चाहिँ गाना गोला भनेर चाहिँ होइन औषधि बेच्ने चटकेले दुई चारजना मान्छे जम्मा गरे जस्तो जम्मा गर्ने हो, सबै अब मेरै पार्टीले ल्याउँछ भन्ने खालको जो एउटा चाहिँ सपना बाँडिराख्नु भएको छ, त्यो फगत एउटा चाहिँ तपाईँको दुस्वप्न मात्रै हो, त्योभन्दा बढ्ता केही पनि होइन।
औषधि बेच्नेहरू।
र उहाँ चुनाव गराउँदैन गराउनुहुन्न, किन गराउनुहुन्न भनेदेखि उहाँले पनि जित्नुहुन्न, उहाँको पार्टीले पनि जित्दैन, यसकारण उहाँले चुनाव गराउनु
अब त्यसो हो भने उहाँको गुट बाहेक अधिकांश दलहरूले यसलाई असंवैधानिक कदम भनेर सडकमा आइरहँदा पछिल्लो पटक नेपाली कङ्ग्रेस पनि प्रत्यक्ष रूपमा चाहिँ सडकमा आउने योजनामा छ।
हो।
अब यहाँहरूको अन्तर्दलीय सम्बन्ध, उनीहरूसँगको सहकार्य चाहिँ कस्तो हुन्छ?
अनि हामी सबै दलहरूको बिचमा प्रत्यक्ष संवादहरू भइ नै राखेको छ र खास गरिकन यो 2073 को संविधानको स्वामित्व लिने जुन दलहरू छन् नि, नेपाली कङ्ग्रेसको कुरा, तत्कालीन नेकपाको कुरा, त्यस पछाडि गएर अहिले जसपाकै कुरा या चाहिँ अरू केही पार्टीहरूको कुरा होइन, त्यही त अरू पार्टीहरू पनि छन्।
अब नयाँ वैकल्पिक बनेका पार्टीहरू छन्।
भनेपछि चाहिँ यी सबै पार्टीहरूले वास्तवमा संविधानलाई नै केपी ओलीजीले च्यात्ने गरेर जुन कदम अगाडि बढाइराख्नु भएको छ, त्यो संविधानको रक्षाको निम्ति एकचोटि सडकमा पनि जानुपर्ने, एकचोटि न्यायालयमा पनि जानुपर्ने, एकचोटि राजनैतिक रूपमा पहल पनि गर्नुपर्ने या विविध विकल्पहरूमा हामीले यो संविधानको रक्षार्थ भूमिका निर्वाह गर्नुपर्ने देखियो।
उनीहरूसँग पनि सहकार्यको सम्भावना छ
हो, जसले गर्दाखेरि चाहिँ हामी नेपाली कङ्ग्रेससँग या चाहिँ
नेकपासँगै,
नेकपाभित्र पनि खास गरी अहिले त अब नेकपा भनेर पनि अब ओलीजीले पनि नेकपै भन्नुहुन्छ, प्रचण्ड माधवजीले पनि नेकपा भन्नुहुन्छ, प्रचण्ड माधवजीको नेकपा समूह भनेर भनौँ होइन, उहाँहरूसँग पनि र अरू केही आफूलाई वैकल्पिक भन्ने दलहरूसँग पनि हामी छलफल गरि नै राखेका छौँ।
आधिकारिक रूपमा नबाँडे त्यही त अथवा ओके ओके ठिक छ। अब त्यही त, अब यो विषय सर्वोच्चमा छ, विचाराधीन अवस्थामा छ, त्यहाँ छलफल होला, जुडिसियरीले किसिमको एउटा फैसला गर्ला, त्यसलाई धैर्यतापूर्वक पर्खन सक्ने पनि आधार रहेन होइन तपाईँहरूसँग?
होइन, यो चाहिँ तपाईँको अदालतलाई अविश्वास गरेको पनि होइन, अदालतप्रति कुनै अनादर भाव व्यक्त गर्न खोजेको पनि मैले व्यक्तिगत रूपमा छैन होइन। तर यो अदालतमा जसरी अहिले मुद्दा गइराखेको छ, जुन ढङ्गबाट ओलीजीले संविधानमा व्यवस्थै नभएको धारा प्रयोग गरिकन, अधिकार प्रयोग गरिकन होइन, उहाँले जसरी संसद विघटन गरिदिनु भयो, त्यो संसद विघटनको विपक्षमा अदालतमा गएको छ, त्यो एउटा कानुनी प्रक्रिया हो। त्यो कानुनी प्रक्रियालाई ठिक छ हामी अझै पर्खन सक्छौँ। सबैभन्दा सजिलो, सबैभन्दा सुरक्षित अहिले संसद पुनर्स्थापना गर्ने र यो संविधानको रक्षा गर्ने सजिलो बाटो भनेको न्यायालय हो। तर न्यायालयले अब के गर्छ हामीले हेर्न बाँकी नै छ।
हो।
त्यो सँगसँगै न्यायालयलाई नै हामीले सपोर्ट गर्ने गरिकन क्या, न्यायालयको विरुद्धमा होइन, न्यायालयको विपक्षमा होइन, न्यायालयलाई नै हामीले सहयोग पुग्ने गरिकन सडकमा एउटा राजनीतिक रूपमा हामीले विरोध गर्ने हो।
भनेपछि के न्यायालयले सडकमा देखिएका शक्तिको आधारमा फैसला गर्ने त होइन होला फेरि,
होइन, त्यस्तो पनि भन्न खोजिएको होइन। अब खास चाहिँ के हो त भन्नु होला भने संविधानमा जुन व्यवस्थै छैन त्यो व्यवस्था नभएको धारा प्रयोग गरिकन जसरी राष्ट्रपतिजी र प्रधानमन्त्रीजीले संसद विघटन गरिदिनु भयो, उहाँहरूले सायद हिजो अस्ति मात्र एउटा अभिव्यक्ति दिइराख्नु भएको छ कि यो चाहिँ अदालतमा प्रवेश गर्ने, न्यायालयमा प्रवेश गर्ने विषयवस्तु होइन, यो राजनीतिक विषयवस्तु हो पनि भन्दै हुनुहुन्छ होइन।
राजनीतिक विषय हो,
यो सबै कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अदालतलाई पनि वास्तवमा हामीले जो सडकमा सङ्घर्ष गर्छौँ त्यो सङ्घर्षले सत्य के हो, असत्य के हो होइन, त्यो छुट्याउनको निम्ति चाहिँ एउटा बल पुग्छ भन्ने हाम्रो भनाइ हो।
बल पुग्छ भन्ने यहाँहरूको।
अदालतलाई हामीले प्रभावित गर्न खोजेको फेरि होइन।
ओके, अब ठिक छ, अदालतको फैसला आफ्नो ठाउँमा होला, जे आउला। यदि अदालतले सरकारको कदमलाई सदर गरिदियो भने तपाईँहरू त चुनावमा जानुपर्ने अवस्था आउँछ होला फेरि त्यति बेला त।
अनि त्यो बेला अब यस्तो छ, अहिले अदालतले सदर गर्न पनि सक्छ या नगर्न पनि सक्छ, त्यो अदालतको कोर्टमा छ है।
ठिक छ।
अहिले हामीले भन्न सकिने कुरा चाहिँ अझ भएन। तर हामीले सिधासिधी रूपमा हेर्दाखेरि, राजनैतिक रूपमा हेर्दाखेरि र हिजोको क्रान्ति, आन्दोलन, विद्रोह होइन, यो सबै एउटा पृष्ठभूमिबाट जुन हामीले संविधान सभा गठन गऱ्यौँ, संविधान सभा पहिले विघटन भयो, दोस्रो संविधान सभाबाट चाहिँ तपाईँको संविधान जारी भयो, यो सबै परिदृश्यबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भन्नु होला भने अदालतले निर्णय जे गरे पनि होइन, त्यो निर्णय सबै मान्नै पर्छ, राजनीतिक दलहरू मान्न चाहिँ तपाईँको बाध्य छन्, त्यो चाहिँ होइन। फेरि के सही के गलत पहिला त छुट्याउनु पर्यो नि। ल अहिले मानिलिउँ अदालतले चाहिँ सदर गर्यो होइन, अब भोलि केपी ओलीजीले लाग्ला कि यो सङ्घीयता भन्ने नै घाँडो हो, विभिन्न त्यही त भनिसक्नु भएको छ, विभिन्न प्रदेशहरूमा अहिले अब मुख्यमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्तावहरू अगाडि बढिराखेका छन् होइन।
त्यो त कतिपय नेताहरूले भन्न थालिसक्नु भएको छ, बढी यो प्रदेश नै विघटन गर्नुपर्छ भन्ने अभिव्यक्तिहरू आइराखेका छन्,
हो, त्यसो भएको हुनाले चाहिँ यो सङ्घीयतै अब चाहिँ विघटन गरिदिउँ, प्रदेश सभाहरू विघटन गरिदिउँ भन्ने खालको उहाँलाई लाग्ला होइन। त्यस पछाडि गएर यो गणतन्त्र पनि किन, यो पनि आवश्यक छैन भन्ने लाग्ला। भने हिजो लडेर नेपाली जनताहरूले बलिदान गरेर एउटा रगतको कोटा मूल्य चुक्ता गरेर प्राप्त गरेका जुन उपलब्धिहरू छन् ती उपलब्धिहरूलाई अदालतले के गर्नुपर्छ भन्दा सम्मान गर्नु पर्यो। त्यसको रक्षा गर्नको निम्ति चाहिँ अदालतले महत्त्वपूर्ण एउटा निर्णायक भूमिका खेलिदिनु पर्यो। हाम्रो चाहिँ अब झन् कुरा त्यो, यदि अदालतले त्यो भूमिका खेल्दिएन भने अदालत पनि त अन्तिम सत्य त होइन नि त, जनताले बनाएकै कानुन अदालतले व्याख्या गर्ने हो, त्यहाँ चाहिँ अब न्यायाधीशहरूले चाहिँ व्याख्या गर्ने हो। त्यसो भएको हुनाले मुख्य कुरा चाहिँ अहिलेको जुन उपलब्धि छ त्यो उपलब्धिको पक्षमा या विपक्षमा भन्ने कुरा नै हो अन्तत चाहिँ। त्यसो भएको हुनाले अदालतको भूमिका हामी एकदम व्यग्रतापूर्वक अहिले पर्खिराखेका छौँ।
पर्खिराख्नु भएको छ। ठिक छ। अब दुई तिहाईको अघि पनि यहाँले भन्नुभयो, सरकार बनाउँदाखेरि जनताहरूले बनाउँदाखेरि त सरकारले आफ्नो एउटा कार्यकाल पुरा गर्न सक्दैन। यतिका आन्दोलन क्रान्तिहरू चाहिँ लडेर जनताहरूले यो उपलब्धि हासिल गरे, यसलाई संस्थागत गर्न नसक्ने, त्यो हैसियत नराख्ने दलहरूप्रति नागरिकको मनमा एक किसिमको नैराश्यता उत्पन्न भइराख्दाखेरि दलहरूलाई हेर्ने नागरिकको नजर पनि अहिले त्यति राम्रो देखिँदैन। त्यसले गर्दाखेरि विभिन्न किसिमका अन्य आवाजहरू पनि सडकमा उठिरहेको अवस्थामा अब यो उपलब्धिहरूलाई कसरी रक्षा गर्नुहुन्छ, तपाईँको दलले कसरी चाहिँ यसलाई अगाडि लैजाने योजना बनाउँदैछ?
यो ज्यादै नै दुःखद कुरा हो। हेर्नुहोस् है, म आफू पनि करिब करिब 30-32 वर्षदेखि अनवरत रूपमा नेपालको राजनीतिमा काहीँ न काहीँ जोडिएर यहाँसम्म आइपुगेको छु।
हो,
यो गणतन्त्र प्राप्त गर्न, यो सङ्घीयता प्राप्त गर्न, यो लोकतन्त्र प्राप्त गर्न, यो धर्मनिरपेक्षता प्राप्त गर्न या अहिलेका जुन उपलब्धिहरू प्राप्त गर्नको निम्ति वैयक्तिक रूपमा मैले मेरो ठाउँबाट सँगसँगै मेरो परिवारले तपाईँको रगतको कोटा चुक्ता गरेको छ, या चाहिँ म एउटा शहीद परिवार पनि हो, जेल नेल सबै गरियो होइन, भोगियो भने त्यो इतिहास फर्केर हेर्दाखेरि दुःख लाग्दो कुरा त छ।
जति छन्।
हेर्नुहोस्, तपाईँले भन्नुभएको जस्तै नेपाली जनताले हिजो यो लोकतन्त्र, यो गणतन्त्र, यो सङ्घीयताको निम्ति आफ्नो जीवन बलिदान गर्न कहाँ पछि पर्यो त?
त्यही त अब
गरेकै हो नि। तर चाहिँ हिजो जनताले जसरी आफ्नो जीवनको मूल्य एक ढङ्गले चाहिँ अब चुक्ता गरेर जुन उपलब्धिहरू प्राप्त भए ती उपलब्धिहरूको रक्षा गर्न नसक्ने यी नेताहरू भन्ने खालको मनमा परेकै छ।
हजारौँले गर्नुभयो। त्यही भएर पनि त अहिले
सङ्घीयताकै बारेमा अहिले तपाईँले अब हेर्नुभयो भने कतिपय मान्छेहरूलाई के लागिराखेको छ भने यो सङ्घीयता सुरुदेखि नै ठिक ढङ्गले बुझाउन पनि अब सकिएन होइन हो।
र यसको जुन अभ्यास गर्दैछ त्यो पनि ठिक तरिकाले भइराखेको छैन,
अनि त्यस पछाडि अब त्यो अभ्यासमा जाँदाखेरि एकदमै गलत खालको अभ्यासमा चाहिँ अब चाहिँ लगिराखेको अवस्था छ होइन। त्यो सँगसँगै हामीले अरू पनि हेऱ्यौँ भनेदेखि
चित्त बुझाउने ठाउँ छैन।
चित्त चाहिँ जनताहरूले त्यति बुझाउने ठाउँ देखिँदैन। तर यसको अर्थ यो होइन कि लोकतन्त्रको विकल्प अधिनायकवाद हो र, है।
भनेपछि जसरी यो गणतन्त्रको विरुद्धमा आवाजहरू पनि उठिरहेका छन्, त्यो आवाजहरूलाई पनि त सँगसँगै राजनीतिक दलहरूले सम्बोधन गर्नुपर्ने अवस्था त आएको छ नि यति बेला।
एकदमै एकदमै हो। त्यहीँनिर म चाहिँ अब के भन्दै थिएँ भनेदेखि लोकतन्त्रको विकल्प या गणतन्त्रको विकल्प तपाईँको राजतन्त्र होइन, अधिनायकवाद होइन, होइन, निरङ्कुशता होइन। अहिले जतिसुकै नराम्रो भए पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हिजोको पञ्चायतभन्दा हजार गुणा राम्रो छ। हिजोको तपाईँको विशुद्ध संसदीय व्यवस्थाभन्दा यो चाहिँ तपाईँको 100 गुणा राम्रो छ। भलै यसमा अपूर्णताहरू छन्, यसमा चाहिँ अब समस्याहरू छन्, यसको सही ढङ्गले अभ्यास हुन सकेको छैन होइन। त्यसले गर्दाखेरि जनतामा वितृष्णा पैदा भएको छ, त्यसमा हाम्रो कमजोरी छ नेताहरूको, त्यसमा हामीले आत्मालोचना गर्दै जनतासँग हामीले माफी माग्दै हामीले बाँकी जो कुराहरू बुझाउनको निम्ति एकचोटि हामी जनताको बिचमा जानै पर्ने हुन्छ।
ठिक छ, अब जनतामा जानै पर्ने अवस्था आउँदै पनि छ, जाँदै पनि हुनुहुन्छ यहाँहरू, अहिले जनतासँगै सडकमा पनि हुनुहुन्छ। अलिकति यहाँको आन्तरिक पार्टीको पनि कुरा गरौँ, किनकि यहाँसँग कुराकानी गरिरहँदाखेरि जस्तो विभिन्न 6-7वटा दलहरू मिलेर अहिले जनता समाजवादी पार्टी नेपाल बनेको छ। राजपा 6वटा दल थियो होइन, त्यस पछाडि यहाँहरू अनि सङ्घीय समाजवादी गर्दाखेरि 7-8वटा दलहरू देखिन्छन्।
हजुर,
अब सबैका आफ्ना किसिमका सङ्गठनका संरचनाहरू माथिदेखि तलसम्म छन्। अब केन्द्रमा हेर्दाखेरि निकै हेभीवेट नेताहरू हुनुहुन्छ तपाईँहरूको, धेरै सबैजना एकदमै सम्मानित नेताहरू हुनुहुन्छ। तर गाउँ लेभलमा जुन किसिमको एउटा फर्मेसन हुनुपर्थ्यो, संरचना हुनुपर्थ्यो, त्यो संरचना बनेको देखिँदैन। अब पार्टी एकता भएको पनि यहाँहरूले पनि हठात तरिकाले जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा विधेयक के ल्याउनु भएको थियो, यहाँहरू रातारात एकजुट हुनुभयो होइन, देखाउनु भयो।
उहाँले फुटाउन खोज्नुभयो, हामी जुटेर देखाइदियौँ।
अब त्यस पछाडि अब अगाडि गर्नुपर्ने काम थुप्रैहरू होलान्। अब गाउँ लेभलमा, स्थानीय लेभलमा यहाँहरूले पार्टीलाई कसरी चाहिँ एकदम चलायमान बनाउँदै हुनुहुन्छ?
अनि हामीले हाम्रो केन्द्रीय कार्यकारिणीको बैठक बसेर के निर्णय गरेका छौँ भने सङ्घर्ष र समायोजन एकसाथ अगाडि बढाउने भनेर भनेका छौँ। सङ्घर्ष के का निम्ति भन्दाखेरि केपी ओलीको असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदमको विरुद्ध सङ्घर्ष। समायोजन के को निम्ति भन्दाखेरि हामीले पार्टी केन्द्र एकता गऱ्यौँ, तर तल तल हाम्रा सङ्गठनहरू समायोजित हुन बाँकी छन्, त्यो समायोजन चाहिँ गर्ने र समायोजनले सङ्घर्षलाई बल पुर्याउँछ, फेरि सङ्घर्षले समायोजनलाई पनि तपाईँको चाहिँ मद्दत गर्छ। त्यसो भएको हुनाले सङ्घर्ष र समायोजन हामी एकसाथ अगाडि बढाउँदैछौँ, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ अहिले खास गरिकन यहाँले जुन अलिकति आशंका गर्नुभयो या चाहिँ वास्तविकता पनि हो, हाम्रो जनता समाजवादी पार्टी नेपालको खास अहिले सङ्गठनात्मक शक्ति भनेको 2 नम्बर प्रदेशमै केन्द्रित छ।
बढी त्यो देखिन्छ।
5 नम्बर प्रदेशमा, त्यस पछाडि गएर 1 नम्बर प्रदेश लगायत 4 नम्बर, उता 7 नम्बर लगायतका केही प्रदेशहरूमा हामी अलि फैलाउँदो क्रममा छौँ। तर चाहिँ हाम्रो खास जग भनेको चाहिँ 2 नम्बरै हो। र कतिपय मान्छेहरूलाई के लाग्दो रहेछ भनेदेखि 2 नम्बर प्रदेश भनेपछि यो चाहिँ अब यो क्षेत्रीय पार्टी, एउटा प्रदेशको पार्टी होइन, भोट जतिसुकै ल्याए पनि जेसुकै भए पनि क्यारेक्टरको हिसाबले, चरित्रको हिसाबले त यो पार्टी त कहाँ राष्ट्रिय स्तरको भयो त भन्ने खालको चाहिँ अब लागिराखेको छ।
मधेसवादी दल।
यो कुरामा केही सत्यताहरू छन्। तर यहाँहरूलाई म एकदम विनम्रतापूर्वक भन्न चाहन्छु कि नेपालको अहिलेको कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने जनता समाजवादी पार्टीसँग जति अग्रगामी, प्रगतिशील, क्रान्तिकारी मुद्दाहरू कुनसँग छ? कोहीसँग पनि छैन के, यो म दाबी साथ भन्न सक्छु।
तर ती मुद्दाहरूलाई त जनता सामु बुझाउनु पर्ला नि त।
र त्यो हो, त्यो मुद्दालाई अब हामीले बाँकी जो 6वटा प्रदेशमा एउटा विस्तार गर्ने एउटा जिम्मेवारी छ, त्यसको निम्ति हामी अभियानात्मक रूपमा नै हाम्रो 800 जना जो केन्द्रीय समितिका सदस्यहरू हामी छौँ, हामी गाउँपालिका, नगरपालिका, वडा वडासम्म पनि यो बिचमा सङ्घर्ष र यो समायोजन को काम सँगसँगै सङ्गठन विस्तार र एउटा चाहिँ निर्माण सुदृढीकरणमा पनि हामीहरू जान्छौँ। त्यो योजनामा हामी अगाडि एक ढङ्गले एक स्टेप त अगाडि बढी नै सकेका छौँ।
त्यही त, अब जस्तो अहिले मुलुकले जुन किसिमको हविगत भोगिराखेको छ, यो एउटा ठुलो पार्टीभित्रको आन्तरिक बेमेल हुँदाखेरि, उनीहरूको भागबन्डा नमिल्दाखेरि मुलुकले समेत यो दुर्दशा भोग्नु परेको दृष्टान्त सामु छ हामीसँग, होइन? अब यो जसपामा पनि धेरै यस्ता ठुला नेताहरू हुनुहुन्छ, विभिन्न ठाउँबाट आउनुभएका, विभिन्न विचार बोकेका। अब यी सबै नेताहरूलाई एक ठाउँमा राखेर र राजपा चाहिँ एक ढिक्का भएर अगाडि बढ्न कसरी सक्ला? किनकि इतिहास यसको त्यति राम्रो देखिँदैन।
ठिक छ, तपाईँले आशंका गर्नुभएको कुरा यसलाई नो भनेर भन्न सकिन्न होइन, तर हामीले के बुझ्नुपर्छ भने राजनीति भनेको अन्तत विचार हो क्या, मुद्दा नै हो। र अघि पनि मैले भनिसकेँ, मलाई यति एउटा चाहिँ आत्मविश्वास छ कि अहिले जनता समाजवादी पार्टीसँग मात्रै के सबै अग्रगामी या चाहिँ तपाईँको क्रान्तिकारी प्रगतिशील मुद्दाहरू त्यहाँ छ। अहिले ठिक छ, हाम्रो पार्टीको एकजना अध्यक्ष लामो समयदेखि कङ्ग्रेसको पृष्ठभूमिबाट आउनु भएको छ, अर्को अध्यक्ष लामो समयदेखि तपाईँको कम्युनिस्ट हुँदै मधेस आन्दोलन हुँदै आउनु भएको छ।
हो, मैले त्यही जोड्न खोजेँ।
हाम्रो सङ्घीय परिषदको अध्यक्ष डाक्टर बाबुराम भट्टराईजी त्यत्रो जनयुद्धको नेतृत्व गरेर होइन, उहाँको अब चाहिँ एउटा अलग्गै खालको चाहिँ इतिहास छ।
म त जनआन्दोलन पहिचान छ, हो।
र अरू कोही हिजोको सद्भावनाबाट, कोही कहाँबाट, कोही कहाँबाट होइन, यो ढङ्गबाट अशोक राईजीको कुरा गरौँ, हिजो एमाले पार्टीसँग लामो समयसम्म उहाँ आबद्ध रहनुभयो, त्यहाँबाट आउनु भएको छ। तर हामी सबैलाई केले बाँधेको छ त भन्दाखेरि हामीलाई विचारले बाँधेको छ, मुद्दाले बाँधेको छ। त्यो विचार, त्यो मुद्दा भनेको चाहिँ खासमा हामीले के भनेका छौँ भने अहिले तपाईँको समुन्नत एउटा समृद्ध समाजवाद हामी निर्माण गर्छौँ। हाम्रो वैचारिक चाहिँ पक्ष त्यो हो। र सँगसँगै यतापट्टि मुद्दाको हिसाबले हामीले यो के पहिचानसहितको सङ्घीयता होइन, हामी छोडेका छैनौँ।
त्यो छोड्नु भएको छैन अझै पनि।
पहिचानसहितको सङ्घीयता छोड्ने कुरै भएन चाहिँ,
त्यो सम्भव देख्नुहुन्छ अझै?
त्यो एकदमै सम्भव छ, आवश्यक छ, त्यो कसैको रहर होइन। एक दिन नेपाल त्यहाँ पुग्छ, त्यहाँ नपुगिकन नेपाल तपाईँको समृद्ध होइन।
तर त्यसले त विखण्डन गराउँछ मुलुकलाई भन्ने किसिमको व्याख्या।
एकदमै पहिचान भनेको विखण्डन होइन कि, त्यो ओलीजीको भाषा हो त्यो होइन। तपाईँले आफ्नो पहिचानको निम्ति नाम राख्नु भएको छ नि, अब के अरे राख्नु भएको छ नि, मैले आफ्नो नाम राखेको छु नि, हाम्रो नाम हटाइदियो भने हामी पहिचानविहीन हुँदैनौँ है।
भनेपछि कुनै बेला यहाँ चाहिँ पहिचानका आधारमा सङ्घीयताका नामाकरण हुन्छन्।
हो, पहिचान भनेको जात होइन क्या। ओलीजीले जसरी अब त्यो जात कास्टको कुरा भनेर भन्नुहुन्छ होइन, पहिचान भनेको चाहिँ तपाईँको साझा एउटा मनोविज्ञान हो, साझा संस्कृति हो, साझा भूगोल हो, साझा भाषा हो, साझा आर्थिक इकाइ हो।
संस्कृति।
यो सबै मिल्दाखेरि चाहिँ जो एउटा राष्ट्रियता नेसन बन्छ, नेसनालिटी बन्छ, हामीले भनेको चाहिँ त्यो हो पहिचान। यसको अर्थ चाहिँ नेपालमा 125 जातिहरू छन्, 123 भाषाभाषीहरू छन्, त्यसको अलग अलग यहाँ चाहिँ राज्य हुनुपर्छ, काँक्रा चिरे जस्तो सबै अब यहाँको भूगोल चिर्नुपर्छ भनेको होइन नि त। हिजो पहिलो संविधान सभाबाट गठित जुन एउटा सुझाव आयोग थियो, त्यो आयोगले 10+1 को जुन चाहिँ तपाईँको त्यतिखेर एउटा सुझाव दिएको थियो त्यो सही छ भन्ने हो क्या हाम्रो पार्टीको चाहिँ। त्यसो भएको हुनाले यो पहिचान सहितको सङ्घीयतामा हामी जानै पर्ने हुन्छ। यो सँगसँगै हाम्रो चुनाव प्रणाली अहिले हेर्नुभयो भने यति यो चाहिँ चुनाव प्रणाली अब चाहिँ विकृत छ र चाहिँ यो चुनाव प्रणालीले त समाजको पिँधमा रहेका आर्थिक रूपले वर्गीय रूपले चाहिँ अब चाहिँ तल रहेकाहरूको हातबाट त यो चुनाव त बाहिर गइसकेको अवस्था छ।
विकृत
एउटा गाउँपालिकाको चुनाव लड्नको निम्ति तपाईँ करोडौँ खर्च गर्नुपर्ने, उ गर्नुपर्ने होइन जुन छ, यसलाई चाहिँ हामीले अहिले पूर्ण एउटा समानुपातिक निर्वाचन प्रणाली भनेर भनिराखेका छौँ। यो मुद्दा हामीले छोडेका छैनौँ। भनेपछि मुद्दाको हिसाबले हामी छौँ र यो सँगसँगै हाम्रो पार्टीभित्र अहिले पनि हामीले महाधिवेशनमा गएर टुङ्गो लाउने भनेर भनेका छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा अहिले पनि केपी ओलीजीको जुन कदम जसरी अब चाहिँ हामीले देख्यौँ, यसले पनि यो कुरा त पुष्टि गर्यो नि त। जसपाले अगाडि सारिराखेको मुद्दाहरू ठिक रहेछन्। हिजोदेखि बाबुराम भट्टराई या हिजो चाहिँ हिजोको माओवादीले अगाडि सार्दै गरेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दा त एकदम सही रहेछ भन्ने कुरा त अहिले त तपाईँको चाहिँ त्यो ठाउँमा त आइपुग्यो नि त होइन।
ठाउँमा आइपुग्यो।
त्यसो भएको हिसाबले मुद्दा हामीसँग छ, विचार हामीसँग छ, कार्ययोजनाहरू हामीसँग छ र यसलाई चाहिँ हो
तर ती विचारले जनताको मन जित्न सक्नुपर्ने चुनौती छ।
मन जित्छ होइन। यो कुरामा एकदम तपाईँको चाहिँ म आँखा चिम्लेर विश्वास गर्न सक्छु। तर एउटा नेपालीमा उखान छ नि, भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर चाहिँ अडिँदैन भनेर भन्छ नि होइन।
कर्म गर्ने क्रममा हुन्छ, कर्म गर्ने क्रममा हुनुहुन्छ।
कर्म त गर्नु पर्यो नि त है। त्यो हिसाबले चाहिँ अहिले हामी जसपाको निम्ति एकदमै कर्म गर्नुपर्ने खालको, आफ्नो कर्तव्य निर्वाह गर्नु पुरा गर्नुपर्ने खालको एउटा अवस्थामा चाहिँ हामी छौँ र त्यो हामी गर्छौँ। फेरि
ठिक छ, अब यहाँहरूलाई छिटै एउटा राष्ट्रिय राजनीतिक दलको रूपमा देख्न पाइन्छ।
एकदमै तपाईँ एकदमै ढुक्क हुनुहोस् कि अब आउने चुनावमा जसपा यो देशको नेतृत्व हिमाल पहाड तराई मधेस या राष्ट्रिय एउटा चरित्रको होइन, एकदमै समावेशी चरित्रको समानुपातिक एउटा सिद्धान्तमा प्रतिबद्ध रहेर नेतृत्व गर्ने अवस्थामा यो पार्टी पुग्छ।
नेपालका हिमाल, पहाड र तराई सबैबाट प्रतिनिधित्व गर्छ गरी आउँछ।
यसमा चाहिँ ढुक्क हुनुभएको हुन्छ।
हस्, मेरो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि हाम्रो पार्टीको र मेरो आफ्नो व्यक्तिगत निजी विचारहरू पनि राख्ने जुन अवसर दिनुभयो यसको निम्ति धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले जनता समाजवादी पार्टीको आगामी कार्ययोजना र उसको आन्तरिक राजनीति र अब उसले तय गर्ने उसका आगामी कार्ययोजना लगायतमा छलफल गर्यौँ।
हस्।
यसका लागि आज मसँग हुनुहुन्थ्यो जसपाका एकजना कार्यकारिणी सदस्य गङ्गा श्रेष्ठ। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।